अनि त्यहाँबाट चिउरा केरा अनि दिपिसा चाहिँ ऊ खाँदिनन् नि त, दही खाँदिनन् नि त, त्यही भएर दिपिसा चाहिँ केरा र दही म आफूसँग।
छैन माथि खै माथि।
अनि यो चाहिँ माझेर राख्नु भएको हो क्या। अनि यस्तो तामाको भाँडामा चाहिँ फोहोर लागिहाल्छ नि त। बुवाले बिहान बिहान रेडी भइसक्यौँ,
रेडी भइसक्यो जाउँ।
जामा लाएर असार 15मा घुम्न।
खोइ त।
दिपिसालाई नै उडाउला जस्तो छ। राखिदिनु भएको रहेछ कि मम्मी बुवाले चाहिँ मकैको घाँस। अब यति नै हो कि उता पनि दिपिसा चाहिँ हेर्न गएको छिन्। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज चाहिँ म बिहान बिहानकै समय भ्लग बनाउँदै हिँडिरहेको छु क्या। अनि हामी चाहिँ आज चाहिँ असार 15 हो नि त, हामी होइन हाम्रो सबैजनाको असार 15 होइन। आज असार 15 गते धान दिवस पनि भनिन्छ, असार 15 पनि भनिन्छ होइन। अनि हामी चाहिँ आज बिहानै उठेर घरहरू पुछपाछ गरेर अनि अलिअलि सफा गर्नु थियो, वरिपरि गरेको। हेर्नु न मेरो त यहाँ कस्तो चोक्टे पो गएछ, झारहरू तान्दाखेरि कस्तो फोहोर भएको थियो क्या। अनि फेरि नानीहरू हिँडे हिँडे गर्छन् नि त साथीहरू। अनि त्यो घारीहरूमा होइन, अब त गर्मी महिनामा त किरा फटेङ्ग्राहरू लुकेर बस्छ हुन्छ। अनि दुइटै हिँड्छन्, एउटा मात्रै हो र, अब त छोरा पनि हिँड्छ छोरी पनि हिँड्छ क्या। अनि त्यही भएर सफाहरू गरेँ। अनि यहाँ चाहिँ म आन्टीको पसलमा आएको छु। अनि यहाँ चाहिँ दही राख्न दिएको थियो क्या, हाम्रो त फ्रिज बिग्रिएको नि त। अनि यहाँ आन्टीकोमा दही राख्न दिएको थियौँ। अब दही त खानु परिगयो असार 15मा होइन। तर आन्टी पो हुनुहुन्न पो क्या हो? आन्टी चाहिँ नहुनुहुँदो रहेछ, माथि जानुभएको रहेछ। म आन्टीकोमा अनि म फेरि फर्केँ, एकछिनमा जान्छु लिनु होला भनेर। हाम्रो चाहिँ हिजै दिएको थियो। अनि बिहान बाबु खायो जानुभएको नि त, स्कुल जानुहुन्छ। अनि बिहानै मम्मीले सबै कुरा दियो रेडी बनाएर जानुभएको। अनि आइसै आइस भएको थियो त। अनि नानीहरू पनि खान खान्छन् नि त। त्यही हो। के भन्नुभएको पो?
कोदालो
कुरा त खोइ को आयो? अनि दिपिसा बिहान बिहानै रेडी भइसक्यौँ,
रेडी भइसक्यो जाउँ।
जामा लाएर असार 15मा घुम्न जानलाई। हेर्नु त मम्मी नाचिकन दिपिसा बिहान बिहानै असार 15 भनेर।
हजुर।
दिपिसा रेडी भएको छिन् बिहान बिहानै भनेको रेडी भइसक्यो भन्छन् क्या। अनि मम्मी चाहिँ पूजा कोठा पुस्दै हुनुहुन्छ। त्यो पूजा कोठामा खासै हामी जाँदैनौँ नि त, अनि त्यही भएर मम्मी नै पुस्नुहुन्छ क्या। अनि यहाँ हेर्नु न यो पूजाको सामानहरू धुनुपर्ने, म चाहिँ छुँदिनँ। दिपिसा म्याम अब बुवासँग सघाउँछिन् होला दिपिसाले। ए साथी यसपालि त पिताम्बर ल्याइदिनु भएको त मम्मीले, पिताम्बर जे भन्नुभयो त पिताम्बर भयो भने चाहिँ सफा हुन्छ नि त थालभाँडा।
अनि फेरि पानी राम्रो हुँदैन है।
होइन रहेछ अटो। आन्टी त उहाँ सपना आन्टीलाई उगाउनु जानुभएको अरे, सपना आन्टी घरमा जानुभएको अरे। अनि मम्मीले चाहिँ थाल भाँडा माझ्नु थाल्नुभयो। पिताम्बरले टलक्क पार्दै कस्तो टलक्क भयो, एउटा दाग दुग कहीँ लागेको छैन। अनि यो चाहिँ माझेर राख्नु भएको हो क्या। अनि यस्तो तामाको भाँडामा चाहिँ फोहोर लागिहाल्छ नि त। बुवाले पूजा गरेपछि उ गर्दा पनि हातहरूको दाग हो, के को दाग लाग्यो? हातहरूको त हो नि है, पानीकै पनि दाग लाग्ने क्या।
पानीको त त्यही पानीको थोप्ला थोप्ला सुक्छ क्या।
छोड।
आज सार्नुपर्छ,
सार्नुपर्छ होइन, भएको त रोपिदिनु पऱ्यो नि फल्नु।
काम गर्नु भएको छैन, सबै लुगाभरि लाएर।
चोप लाएर ब्लड जस्तै लाग्छ, जाँदै जाँदैन।
त्यो लागेन। मलाई एउटा कटु ल्याइदेऊ आज बजार जानु। यो कटु भएन, अलिक ठुलो ठुक्क माथि चढ्नु पर्ने। यो दिया ठिकै।
यो झन् डिजाइन
यिनीहरूले त पहिले पनि यस्तो लगाएर हिँड्छ नि तिनीहरू।
एकचोटि चलाएको थियो त घोडा घोडा
अँ।
त्यो यस्तो घोडा घोडामा च्यातेको लुगा किन्यो भने अनि त्यो बाजेहरू बज्यैहरूले यो च्यातेको लुगा किनेर यिनीहरूले बर्बाद गरेछ। पहिला पहिला ऊ के भन्दो अरे, पहिला पहिला यो च्यातेको लुगा भनेर सिलाएर लगाउँथ्यो।
बाजे बोजे भन्छन् कस्तो मजाले। आज सुत्दाखेरि मेरो कान कस्तो मजाले ठोकेर कस्तो दुख्यो। हे यो बिरालो किन फन फन। अनि चाहिँ साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ रेडी भइसक्यो दही, अनि त्यहाँबाट चिउरा केरा।
बोल्दैछौँ हामी ग्लास
अनि दिपिसा चाहिँ ऊ खाँदिनन् नि त, दही खाँदिनन् नि त, त्यही भएर दिपिसा चाहिँ केरा र दही म आफूसँग मात्रै खान्छु।
छैन माथि खै माथि।
ऊ चाहिँ दही खाउन, त्यसै दिपिसा दुब्लाउँछिन् के मोटाउँदै के अरे म मोटाउँछु, म चाहिँ जे पनि खान्छु क्या साथीहरू, भए जति खानेकुरा गलाम गुलुमै खान्छु।
सरगम के खा।
ऊ चाहिँ अलि खाँदिनन्, दुई के अरे दही दुध घिउ खाँदिनन्, खसीहरूको मासु खाँदिनन्, कुखुरा मात्रै खान्छन् दिपिसा।
के भनेको बोलेन?
आमै के भयो मेरो कुखुरालाई? के भयो मेरो कुख्रालाई? के भयो? दही खाने?
के भनेको त?
लु मेरो छोरी पनि भोलि बिहान त्यस्तै हुन्छन् होला, ज्वाइँको घर जान्छन् होला अनि आउँदैनन् होला।
अब भोलि आउनुहुन्छ होला विनोद अङ्कल काम गर्न, अनि अब पठाइदिन्छु। नभए त गाह्रो 16 गते जाने,
बस यहाँ बस, लु यहाँ बस। दही मात्रै खाने तिमी? पख म अलिकति हाल्छु अनि तिमीलाई दिन्छु हस्।
16 गते जाने।
पख म अलिकति हाल्छु अनि तिमीलाई दिन्छु। हजुर लु खाऊ लु खाऊ लु खाऊ।
विनोद अङ्कल अलिकति जुवा खोलामा काम गर्छन् क्यारे।
ऊ हार मम्मीले फोन गर्नुभएछ। अनि यसो साथीहरू अहिले चाहिँ यहाँ हाम्रो बुवाले चाहिँ साइकल बनाउँदै हुनुहुन्छ है। यो साइकल चाहिँ ऊ भएको थियो नि त, के अरे बुवा, पङ्चर भएको थियो होइन, पङ्चर भएको थियो। अनि त्यहाँबाट बुवाले अनि ट्युबहरू पनि ऊ भएर क्या के अरे,
मिस्त्री भएर बनाउँदै हुनुहुन्छ।
अनि पङ्चर भएको थियो नि त साइकल, अनि त्यही भएर
अब ढ्याउ।
अनि बुवाले यसरी आफै ट्युब लिएर यसरी बनाउँदै हुनुहुन्छ। हाम्रो बुवालाई चाहिँ आउँछ नि त बनाउनलाई।
अब यसमा फेरि दिपिसा चाहिँ पम्प लाएर हावा लाउने यहाँ पर्छिन्। त्यो यहाँ साइकल बनाउने, जेठी बुहारी भिडियो बनाउने, कान्छी बुहारी हावा लाउने यहाँ पर्छन्। यो स्टेटमा आएर हावा लगाइहाल्नु त तपाईँले। कान्छी आऊ न, त्यत्रो मान्यता दिँदा पनि के हो?
अर्कोमा लाउने गर्नु न एकछिन।
होइन, यसो टडाइ गर्नुपर्छ क्या। आउनु
दिपिसा चाहिँ थाकेकी छिन् बिचरा, त्यही भएर म नमटाएको भन न।
रुक न, हावा लाउँछु क्या।
ऊ छोरा फेरि एकछिन नछोड्नु भन्छ ममुलाई,
यो कस्तो अप्ठ्यारो खालको न।
राम्रो
अप्ठ्यारो ऊ त्यो ऊ भएर
खोइ त,
दिपिसालाई नै उडाउला जस्तो छ।
म पक्रिन्छु भने कस्तो अप्ठ्यारो यो।
अप्ठ्यारो यो त्यो डन्ठी भाँचिदियो क्या केटाकेटीले। अब नदिनु पनि गाउँघरमा के नदिनु है, दिन पनि जतनले चलाइदिँदैनन्। अनि पम्प माग्छन्, फेरि स्कुल जाने बेला माग्छन् क्या, अरू बेला नदिँदा पनि हुन्छ। अब स्कुल जाने रेडी ड्रेस सेस रेडी भएको मान्छेलाई के नदिनु भनेर दियो, अनि ऊ सबै बिगारिदिएर हेर्नु न।
यहाँ पक्र्नु, यो पनि पक्र्नु।
अनि चाहिँ साथीहरू अहिले चाहिँ हामी देउरानी जेठानी हिँड्दैछौँ। अब ल क्या अकच्याले हामी चाहिँ अहिले घाँस लिन हिँडेको क्या। मकै त सानो सानो हाम्रो त ठुलो ठुलो छ
हिजो शिशिर
यतिखेर है, के गर्नु। अनि उहाँ जमदहबाट आउनुपर्छ त्यो साइकलमा।
कस्तो कहिले नहाँग्दा अनि हाँग्दाखेरि कस्तो दुखाउँछ।
अनि हामी चाहिँ आज मकै घाँस लिन जाँदैछौँ। आज काटेर लिएर आउँथ्यौँ, तर आज चाहिँ नकाट्ने घाँस लिएर आउने। मम्मी बुवा अस्ति गएर मकै उ गर्नुभएको थियो नि त, के अरे
मकै घाँस काट्नु
त्यसलाई के भन्छ अरे,
मकै सिकाउनु भएको थियो।
होइन मकैलाई उखाल्नु भएको थियो, छानेर मकै छाट्नु भएको थियो, कस्तो भन्नु नआएको, छाट्नु भएको थियो। अनि आज हामी लिन जाँदैछौँ। नानी चाहिँ रुँदै थियो उठेर, त्यही पनि छोडेर हिँडेको। अहिले खालि मसँग बस्ने बानी भएर बस्ने मान्दिनँ घरमा, रुको रुकै गर्छ। एउटा सल ओढ्नु पर्थ्यो, सल पनि नओढिकन टिम टिम परेर हिँड्ने। उता पनि बोक्ने थियो, कस्तो अप्ठ्यारो लाग्यो। एउटा सल ओढ्नु पर्थ्यो कहाँ,
म चाहिँ बत्ती जस्तै देख्दा
किन जामा लगाएकोले होइन देख्छ राम्रो देखेर कि
त्यतिखेर ऊ ठिक हुन्थ्यो, अहिले
त्यतिखेर त बुढी थियो त ठिक भइहाल्थ्यो नि, बुढी भए यत्रो भुँडी थियो। अनि चाहिँ साथीहरू हामी चाहिँ बारीमा आइसक्यौँ। अनि यसरी राखिदिनु भएको रहेछ कि मम्मी बुवाले चाहिँ मकैको घाँस। अब यति नै हो कि, उता पनि जति पछाडि चाहिँ हेर्न गएको छैन, उता पाए यति नै हो कि भनेर। अनि यसपालि चाहिँ हाम्रो मकै यस्तो राम्रो भएको रहेछ कि साथीहरू, खुसी लाग्यो क्या दुःख गरिकन यस्तो मकै भयो भने चाहिँ होइन। हेर्नु न यहाँ कालो कालो कस्तो राम्रो धान चामल आउनु थालिसकेको छ होइन, यति राम्रो भएको छ कि मकै। गाई गोरु त्यसै पालेको होइन क्या आमा। अनि त अस्ति नै हेर्नु त ऊ गरेको बेलामा के अरे यो मकै जोतेको बेला राखेको त सबै कुहिएछ, त्यतिखेर त सानो सानो पनि थियो नि त। यसपालि त्यति घाँस चाहिँ रहेन रहेछ भित्र, किनकि हाम्रो बुवाले जोतेको जोते जोता जोते गर्नुभएको थियो नि त। अनि 3-4 खेप जोत्नु भएको, अनि पुरै फुरुरु थियो माटै, अनि त्यही भएर घाँस चाहिँ राम्रोसँग रहेन रहेछ। अनि अब चाहिँ यो उठाएर भारी लगाएर जाने हामी घर। नानी रुँदै थिएँ, नानी रुई रुई रुवाएर हिँडेपछि चाहिँ दिनभरि म जहाँ गए पनि मनमै त्यही हुन्छ कि नानी रुँदै थिएँ, बाहिर रुइ नै रहेको छ कि भनेर। हुन त मम्मीहरू हुनुहुन्छ हेर्नुहुन्छ होइन, म हुँदा पनि हेर्ने मम्मीहरूले नै हो, त्यही पनि त्यो मनमा हुने कि शङ्का हुने, रुइरहेको छ कि नानी, नानी रुइरहेको थियो नि त हिँड्ने बेला, त्यही भएर त्यस्तै हुन्छ क्या मनमा। अब म भारी लगाउँछु। साथीहरू हामी चाहिँ घर हिँडिसक्यौँ।
मकै बोकेर होइन, सबैजनाले आज धान रोप्नुहुन्छ, धान दिवस। हामी चाहिँ मकै रोपेर मकै दिवस मनाएको। हाम्रोतिर धान हुँदैन, के गर्नु। अनि चाहिँ साथीहरू अहिले चाहिँ रात परिसक्यो, मैले चाहिँ अब भ्लग इन्ड गर्नु पऱ्यो भनेर राति आएको। नानीहरू हेर्न बसेँ नि त घरमा, त्यही भएर भिडियो बनाउनु टाइम पाइनँ। दुइटा नानी छ, कसरी बनाउनु होइन। मोबाइल त छुन दिँदैन क्या नानीहरूले, अब आफूले मोबाइल यसरी चलाएपछि नानीहरू पनि आउँछन्, झगडा गर्छन् नि त, त्यही भएर अनि मोबाइलै हेर्दिनँ, नानीहरूसँग खेलेर बस्छु। अनि अहिले चाहिँ अब हेर्नु न यस्तो रात परिसक्यो, यो मम्मीले चाहिँ त्यहाँ धुवा लगाइदिँदै हुनुहुन्छ, धुवा मुखमा आएर कस्तो खोकी लाग्यो, कति धेरै मच्छर लाग्छ नि त। अनि गाई गोरुको गोठहरूमा पनि त्यस्तै हुन्छ क्या, अनि यसरी धुवाहरू लगाइदियो भने चाहिँ अहिले मच्छर भाग्छ भनेर लगाइदिँदै हुनुहुन्छ। अनि आजको लागि यति नै छ भिडियो साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भने। Bye bye.